ओके, आजको भिडियो आफ्नो राष्ट्रिय परिचय पत्र थाहा नभएका व्यक्तिहरूको लागि है त। यदि तपाईहरुले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रको लागि चाहिँ आवेदन दिनुभएको छ तर तपाईहरुलाई चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर कति हो त्यो कुरा तपाईहरुलाई चाहिँ थाहा छैन भने आजको भिडियोमा म तपाईहरुलाई चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर कति हो त अनलाइन मार्फत कसरी पत्ता लगाउने यसको बारेमा सिकाउँदैछु। तपाईहरुले पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है। तपाईहरुले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर कति हो सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ र तपाईहरु चाहिँ धेरै ठाउँहरूमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा चाहिँ जुनसुकै कुराहरू गर्दा पनि तपाईहरुलाई चाहिँ राष्ट्रिय परिचय पत्रको आवश्यक पर्ने गर्छ। जस्तै कि तपाईहरु एउटा ब्याङ्कमा खाता खोल्न जानुभयो भने पनि तपाईहरुलाई चाहिँ राष्ट्रिय परिचय पत्र बिना चाहिँ तपाईहरुले ब्याङ्कमा खाता समेत खोल्न सक्नुहुँदैन। त्यसैले गर्दा तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर कति हो त्यो चाहिँ तपाईहरुले चाहिँ पत्ता एकदमै लगाउनु पर्ने हुन्छ है त। ओके साथीहरु, अब तपाईहरुले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर पत्ता लगाउनको लागि तपाईहरुले चाहिँ कम्प्युटरबाट पनि चेक गर्न सक्नुहुन्छ र तपाईहरु चाहिँ मोबाइलबाट पनि चेक गर्न सक्नुहुन्छ। प्रक्रिया चाहिँ एउटै हुन्छ है त। तपाईहरुले कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्ने। यसरी ब्राउजरलाई ओपन गरिसकेपछि तपाईहरु यहाँनिर सर्चमा जाने। सर्चमा गएर तपाईहरुले चाहिँ टाइप गर्नुपर्ने हुन्छ citizenportal.donidcr.gov.np लेखेर सर्च गर्नुपर्ने हुन्छ है त। यसरी सर्च गर्नुभयो भने अब तपाईहरुको यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने यदि तपाईहरुको यहाँनिर चाहिँ इङ्ग्लिसमा छ भने यो तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ EN, यसमा क्लिक गर्नुभयो भने यो इङ्ग्लिसमा र नेपालीमा चेन्ज हुन्छ है त। अहिले इङ्ग्लिसमा भइरहेको छ, अब यसलाई फेरि नेपालीमा बनाउन चाहनुहुन्छ भने फेरि यो EN मा ट्याप गरेपछि यो चाहिँ नेपालीमा हुन्छ है त। र अब हामीहरूले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर पत्ता लगाउनको लागि यहाँनिर देख्न सक्नुहुन्छ नि राष्ट्रिय परिचय पत्र अवस्था जाँचको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ ट्याप गर्नु होला है त। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ। यहाँनिर भनेको छ राष्ट्रिय परिचय पत्रको अवस्था जाँच भनेको छ, तलपट्टि आवेदन नम्बर भनेको छ वा राष्ट्रिय परिचय पत्र नम्बर भनेको छ र यहाँनिर चाहिँ क्याप्चा भनेको छ है त। अब तपाईहरुले यहाँनिर चाहिँ आवेदन नम्बर भनेको छ नि, यसमा चाहिँ तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्रको लागि चाहिँ बायोमेट्रिक दिँदाखेरि तपाईहरुले चाहिँ एउटा स्लिप दिन्छ। यहाँनिर स्क्रिनमा देख्नुभएको होला। यस्तो खालको स्लिपमा चाहिँ तपाईहरुको आवेदन नम्बर हुन्छ साथीहरु। त्यो आवेदन नम्बर चाहिँ यहाँनिर चाहिँ टाइप गर्नुपर्ने हुन्छ है त। यसमा चाहिँ तपाईहरुले आफ्नो त्यहाँनिर जस्ताको तस्तै जतिवटा आवेदन नम्बर छ त्यो चाहिँ तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ है त। यसरी टाइप गर्नु होला, मैले चाहिँ टाइप गरेँ है त। यति गरिसकेपछि अब राष्ट्रिय परिचय पत्र नम्बर हामीलाई थाहा छैन, यो चाहिँ छोडिदिनु होला। त्यसपछि यो क्याप्चामा यहाँनिर देख्न सक्नुहुन्छ नि, यो चाहिँ तपाईहरुले जस्ताको तस्तै यहाँनिर चाहिँ टाइप गर्नुपर्ने हुन्छ है त। र यदि तपाईहरुले यो क्याप्चालाई बुझ्नु भएन भने यहाँबाट रिफ्रेस गर्नुभयो भने चेन्ज हुन्छ। त्यसपछि बुझ्ने खालको आयो भने तपाईले क्यापिटल स्मल के छ जस्ताको तस्तै यहाँनिर चाहिँ टाइप गर्नुपर्ने हुन्छ है त। जस्तै कि म टाइप गर्न गइरहेको छु है त। ओके, यदि टाइप गरिसकेपछि तलपट्टि तपाईहरुले चाहिँ यहाँनिर चाहिँ यो खोज्नुहोस्को अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। ओके साथीहरु, तपाईहरुले यो खोज्नुहोस्को अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ है त। र भनेको छ यहाँनिर चाहिँ तपाईको आवेदन स्वीकृत भएको छ, तपाईको राष्ट्रिय परिचय पत्र नम्बर यति यति रहेको छ र तपाईको कार्ड छापिने क्रममा रहेको छ। केही समयपछि तपाईले वितरण दर्ता गरेको स्थानमा कार्ड आएपछि SMS मार्फत जानकारी पठाइनेछ भनेको छ है त। यसरी तपाईहरुले यहाँनिर चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ देख्न सक्नुहुन्छ र तपाईहरुको यहाँनिर चाहिँ भनेको छ, यो कुरा पनि बुझ्नु होला। त्यसपछि SMS मार्फत आइसकेपछि चाहिँ तपाईहरुले आफूले जहाँनिर चाहिँ बायोमेट्रिक दिनुभएको थियो त्यहाँनिर गएर तपाईहरु चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सक्नुहुन्छ। र अहिलेको लागि भने तपाईहरु चाहिँ यो राष्ट्रिय परिचय पत्र नम्बर पत्ता यसरी लगाउन सक्नुहुन्छ र यो राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ तपाईहरुले टिपेर राख्नुहोला, नोट गर्नुहोला। त्यसपछि चाहिँ तपाईहरुले धेरै ठाउँहरूमा चाहिँ राष्ट्रिय परिचय पत्रको आवश्यक पर्दाखेरि चाहिँ यही राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ है त। ओके साथीहरु, तपाईहरुले अवश्य पनि बुझ्नुभयो होला राष्ट्रिय परिचय पत्र नम्बरलाई हामीहरूले चाहिँ कसरी पत्ता लगाउन सकिन्छ भन्ने कुरा मैले तपाईहरुलाई स्टेप बाई स्टेप सिकाएको छु। तपाईहरु सम्पूर्ण कुराहरू बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरु। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टल्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।